नमस्ते सम्पूर्णमा। यो चाहिँ हाम्रो सेराना मौरी फार्म हो। यो चाहिँ हाम्रो यता भक्तपुर गुन्डुमा छ। हेर्न सक्नुहुन्छ हामीहरूको यो चाहिँ वरपर लगभग लगभग 50-60 वटा घारहरू चाहिँ अहिले हामीले यहाँ राखेर म्यानेज गरिरहेका छौँ। यहाँ चरनको क्षेत्र पनि एकदम राम्रो छ। यो जङ्गली एरिया, यो मासतिर जुन देखिरहेको छ यो सब जङ्गल एरिया हो। जङ्गली फुलहरू मस्त फुलिरहेको छ अहिले है। मौरीहरू पनि यतिखेरको टेम्परेचरमा पनि जस आउने जाने गरि नै रहेको छ। यसरी एउटा यस्तो राख्दाखेरि चाहिँ एउटा सम्म एरियामा राख्दाखेरि चाहिँ एउटा मुख चाहिँ यता फर्काएको छ भने अर्को मुख चाहिँ अर्को साइडमा फर्काउनु पर्छ। किन भन्दाखेरि भोलि यदि रानी मिटिङ भएर आउनु पऱ्यो, रानी आउँदाखेरि नझुक्कोस् भनेर एकैतिर मेलीफेरा जस्तो गरेर चाहिँ फर्काएर राख्नु हुँदैन यसमा चाहिँ सेरानामा चाहिँ। त्यही भएर हामीले मेलीफेरामा चाहिँ सरी सेरानामा चाहिँ हामीले यसरी एउटा मुखतिर फर्काएको छौँ, जस्तै यो घरमा यतातिर फर्काएको छौँ भने अर्को उतातिर फर्काएको छौँ। यस्तै गरेर यसरी फर्काएर राख्नुपर्ने हुन्छ। यो कुराहरू सबैलाई जानकारी पनि होला, धेरै जस्तो किसानहरूलाई नहुन पनि सक्छ। यो चाहिँ जानिरहँदाखेरि राम्रो हुन्छ है। अब हावा आउने ठाउँमा चाहिँ त्यति मौरी राम्रो नभएको अवस्था हुनसक्छ। त्यही भएर हावा नआउने गरेर चाहिँ जस्तै यो एरियामा चाहिँ हावा आउँदाखेरि फ्ल्याट छ यहाँनिर, हावा त्यति आउँदैन, हावा यसरी माथिबाट पास भएर जान्छ नि त, यहाँ चाहिँ कम हावा आउँछ। त्यस्तो खालको चाहिँ एरिया छानेर हामीले राख्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ मौरीको लागि। ल हेर्न सकिन्छ हामी यसमा यस्तो गरेर हेर्दा मेलीफेरा राखेको जस्तो देखिन्छ, तर हामीले राखेको चाहिँ सेराना राखेको हो। यसरी हस् त, धन्यवाद।